Measures of central tendency. अब यहाँ यसमा मिनको कुरा आउँछ छ नि, यहाँ छ फर्स्टमा सेन्ट्रल टेन्डेन्सी भनेको के हो साथीहरू? जब हामी डाटा कलेक्ट गर्छौँ नि त के हुन्छ त्यसमा कि एउटा मिडल भ्यालु आइराखेको हुन्छ, हो कि नै? जब तपाईँ यसरी प्लोट गर्नुहुन्छ भने त बिचको एउटा भ्यालु आइराखेको हुन्छ, हो कि नै? हो, त्यो चाहिँ यो के हुन्छ, एक किसिमको कमन देखाउँछ, कमन भ्यालु देखाउँदैछ नि। त यहाँ छ when data values are tend to cluster around the middle value, it is called central tendency. Yes, अब यो सेन्ट्रल टेन्डेन्सीलाई मेजर गर्नु पर्यो, ठिक छ, मेजर गर्नुपर्छ। अब हो त्यो a single value that represent the entire data set, ठिक छ। यो के हो त? इन्डिकेट मिडल र सेन्ट्रल पोजिसन देखाउँछ एक किसिमले एउटा भ्याल्यु त्यो डेटा सेटको इन्टायर त्यो मिडल भ्याल्यु देखाउँछ, सेन्ट्रल पोजिसन देखाउँछ त्यो डिस्ट्रिब्युसनको, हो कि नै? यो सिङ्गल भ्याल्यु यस यो के हो त? मेजर, यसलाई म जुन तरिकाले मेजर गर्छु नि यसलाई के भन्छ? Measure of central tendency. यो सिङ्गल भ्याल्युलाई एभरेज भन्ने गरिन्छ, ठिक छ। अब साथीहरू यो इक्जाममा सोधेको छ क्वेसन, त्यो क्वेसनमा, यो क्वेसनमा what are the requisites of a good average? Good average हुनुको लागि के के चाहियो त? छ यहाँ रिजिडली डिफाइन्ड हुनु पर्यो, मतलब पुरै फर्मुलाबाट आउनु पर्यो, हो कि नै? स्ट्रङली डिफाइन्ड हुनु पर्यो, फर्मुलाबाट डिराइभ भएको हुनु पर्यो, ठिक छ। इजी टु क्यालकुलेट र अन्डरस्ट्यान्ड हुनु पर्यो, सबै अब्जर्भेसनमा बेस्ड हुनु पर्यो, मतलब सबै अब्जर्भेसनलाई कन्सिडर गरेर आउनु पर्यो र स्याम्पल टु स्याम्पल यसको भ्याल्यु फ्लक्चुएट हुनु भएन, त्यति फ्लक्चुएट चेन्ज हुनु भएन, ठिक छ नि? फ्लक्चुएट लिस्ट कम फ्लक्चुएट हुनु पर्यो, ओके। अब यसमा डिफ्रेन्ट मेजर्स छ, टपिक छ, कुन कुन छ? Arithmetic mean, median, mode, geometric mean, harmonic mean. यो दुईटा त्यति खासै इम्पोर्टेन्ट छैन, तै पनि एउटा बेसिक कन्सेप्ट तपाईँलाई म दिन्छु, ओके। फर्स्टमा अर्थमेटिक मिन, ओके। त यो कमनली युज्ड छ सेन्ट्रल टेन्डेन्सी मेजर गर्नको लागि, सबै अब्जर्भेसनमा यो बेस्ड हुन्छ नि। Sum of all observation, sum of all observation हुन्छ नि यसरी त पढ्नु भएको छ, sum of all observation divide by total number of observation, mean दिन्छ, एभरेज हो। त एभरेज भन्छ कि युजुअली अर्थमेटिक मिनलाई सिङ्गल एभरेज भन्छ या कि अर्थमेटिक मिन भन्छ या कि सिम्पली मिनै भन्छ कि यसरी यो सिम्पली मिन भनेको हुन्छ भने तपाईँहरू बुझ्नुहोस् अर्थमेटिक मिन हो। अब आउँछ यहाँ असली कुरा हो। अब हाम्रो डेटाको जुन कसरी दिएको छ डेटा क्वेसनमा, अब यो तीन किसिमले दिएको हुन्छ प्राय। फर्स्टमा छ इन्डिभिजुअल सिरिज, त्यसपछि आउँछ डिस्क्रिट, त्यसपछि आउँछ कन्टिन्युअस। एक एक गरी यसमा अर्थमेटिक मिनमा कम्प्लिट गरिदिन्छु त्यो सिरिज हैन, कसरी दिएको हुन्छ, कुन कुन टाइपको हुन्छ, त्यसपछि अरू टपिकमा एकदम सिधै यो गर्छु, ठिक छ, okay. For individual series ungroup data पनि भनिन्छ, ग्रुप बनाएको हुँदैन। जस्तै छ नि यहाँ x1 observation, x2, x3, xnसम्म हुन सक्छ। यन भने के हो? Number of observation. अब म यसरी डेटा लिएको छु, 10 20 10 20 30 आयो, 30 आयो, 10 आयो, 10 आयो, यो अब्जर्भेसन हो कि एक किसिमको। यो एक किसिमले के छ, यो ग्रुप बनाएको छुइनँ, त्यत्तिकै हालेको छ यहाँ डेटा। यो के भयो त? इन्डिभिजुअल सिरिज भयो, ठिक छ। फर्मुला यो हो, समेसन एक्स अपन यन, बुझ्नुभयो नि? यसलाई यसरी पनि लेख्न सकिन्छ नि। अब एकदेखि डिफ्रेन्ट यनसम्म हुन सक्छ, यनटा यनवटा हुन सक्छ। हो, एकदेखि स्टार्ट गर्छु, टोटलसम्म जान्छु, सबैलाई एड गर्दै जान्छु, यसरी यसलाई डिनोट गरेको छ कि यसरी अपन यन मिन आइदिन्छ। समेसन एक्स भने के हो? Sum of all observation, clear छ। यहाँ छ एउटा इक्जाम्पल छ नि, यहाँ एउटा अब्जर्भ, यो त त्यतिकै नम्बर गरेको छ, एउटा अब्जर्भेसन दुईटा, ठिक छ। त यो त अब्जर्भेसन भयो, त सम अफ अब्जर्भेसन यहाँ छ नि। यहाँ मिन भनेको के हो? वान अपन यन, समेसन त्यही डिनोटेसन गरेको छ नि, यहाँ यन आयो नि एक किसिमले, ठिक छ। इन्डिभिजुअल सिरिजमा यसरी क्यालकुलेट हुन्छ, ओके। अब साथीहरू डिस्क्रिट सिरिजमा, डिस्क्रिट सिरिज भने के? जस्तै डेटा यसरी छ, 10 20 20 20 छ, 30 छ। अब गर्छु म के कि 10 त दुईपल्ट रिपिट भयो, 20 तिनपल्ट आयो, हो।
अब म 10 यसरी लेख्छु यसरी र 3 यहाँ लेखिदिन्छु, 20 यसरी लेख्छु र यहाँ 2 हुन्छ, यहाँ दुईपल्ट छ नि, र 20 यहाँ 3 लेखिदिन्छु। एक किसिमले यहाँ ग्रुप गरिदिएँ, बाँडिदिएँ होइन, बाँडिदिएँ, ग्रुप होइन, एक किसिमले बाँडी के भन्छ डिस्ट्रिब्युट गरिदिएँ, ठिक छ नि। ओके हो त यसरी के भन्छ discrete series, discrete frequency distribution या कि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन मात्र भनेको हुन्छ क्वेसनमा। क्लियर छ? यस। यो भयो एक्स, यो भयो एफ, एक्स एफ यसरी छ भ्याल्यु, यसरी म लेखेको छु यसरी, हो कि नै? यसरी लेखेको छु, इक्जाममा यसरी पनि दिएको हुन्छ, हो कि नै? यस। यो एक्स यो एफ फर्मुला यो हो, एक्स एक्स र एफ को समेसन, एफ एक्स यहाँ तलमा समेसन आउँछ, अपन एफ यहाँको एफ, फर्मुला यो हो। अनि यो रिप्रेजेन्टेसनमा यसरी लेखेको छ, यहाँ 1 देखि स्टार्ट हुन्छ एनसम्म जान्छ, एफ एक्स समेसन एफ अनि मिन आउँछ, डिस्क्रिट सिरिजमा मिन आउँछ, समेसन एफ टोटल अब्जर्भेसन दिन्छ, टोटल सम अफ फ्रिक्वेन्सी के त अब्जर्भेसन हो नि, टोटल सम अफ फ्रिक्वेन्सी। अनि अब यहाँ चाहिँ एउटा question, calculate arithmetic mean of the following frequency distribution छ नि, डिस्क्रिटमा छ यहाँ यो एक्स भयो यो एफ भयो छ नि, यहाँ 5 दुईपल्ट, 10 चारपल्ट, 15 सातपल्ट, 20 तिनपल्ट, 25 एकपल्ट, मतलब डिस्क्रिट सिरिजमा छ। अनि यहाँ एक्स एफ एफ एक्स छ नि, समेसन एफ यो भयो एन, यहाँ समेसन एफ एक्स, ठिक छ। न अर्थमेटिक मिन के हुन्छ फर्मुला, यो formula total number of observation यसरी के हुन्छ तल छ total number of observation summation FX, त यहाँ यसरी आयो नि अर्थमेटिक मिन आयो, त hence arithmetic mean this much. Okay, अब साथीहरू फर ग्रुप डेटा भयो, ग्रुप कन्टिन्युस सिरिजको लागि अनि क्लास इन्टरभल यसरी 0 to 10, 10 to 20, 20 to 30 अब यो हुन्छ कि कन्टिन्युसमा आउँछ। फोर क्लास इन्टरभल डिस्क्रिटमा जे छ नि त्यही हुन्छ कन्टिन्युसमा, तर के हुन्छ यहाँ मिड पोइन्ट कन्सिडर गर्नुपर्छ कि मिड पोइन्ट यसमा कन्सिडर गर्नुपर्छ। मिड पोइन्ट कसरी कन्सिडर गर्ने? 10 र 20 को बिचमा 15 छ, सिधै निस्क्यो, या कि फर्मुला यो हो, lower limit plus upper limit upon 2, यसरी आउँछ, यो फर्मुला हो। ओके हो, यहाँ मात्र फरक यति हो कि यसमा चाहिँ मिड पोइन्ट लिन्छ एक्सले, ठिक छ नि। ओके, यो कोडिङ मेथड हो, त्यो के भन्छ यो सर्टकट गर्नको लागि। अब कुनै डेटा धेरै ठुलो छ भने के गर्छु, माइनस एबाट म त आफैले एज्युम्ड नम्बर लिन्छु, डेटा हेरेर सबै डेटा हेरेर आफै मनले एक किसिमको एज्युम गर्छु एउटा नम्बर हो, त्यो एज्युम मिन आफै मनले एज्युम गर्छु र डिभाइड गर्छु यसरी, एक किसिमको डेटा सानो हुन्छ नि, हो त्यसरी फर्मुला हुन्छ यसरी, यो भन्छ यो एज्युम मिन प्लस एच, यो त्यति यो फर्मुला याद गरेपछि पुग्छ, लेकिन यो सर्टकट मेथड भयो यदि डेटा लार्ज छ भने छ नि। समेसन एफडी समेसन एफ छ, ठिक छ नि। ओके, यसरी यो क्लियर भयो। पछि यहाँ कम्बाइन्ड मिन यसरी हुन्छ, दुईटा डेटा सेटको कम्बाइन्ड मिन मतलब दुइटैको मिन निकाल्नको लागि यस्तो युज हुन्छ formula, N1 X1 N1 X1 mean plus N2 यो मिन भयो, N1 plus N2, ठिक छ। अब साथीहरू तपाईहरुलाई क्वेसन देखाउँछु। यहाँ क्लासमा 50वटा स्टुडेन्ट्स, 10वटा फेल भयो र उनीहरूको मार्क्स छ 2.5। इन्टायर क्लासको मार्क्स कति छ? 281 छ, ठिक छ। Find the average marks of those who have passed, मतलब पास्ट स्टुडेन्टको एभरेज मार्क्स फाइन्ड गर्न भनेको छ। टोटल क्लासमा 15-50 जना स्टुडेन्ट छ, पास र फेल मिलाएर, फेल र पास मिलाएर टोटल मार्क्स यति छ, मिन यति आयो, टोटल क्लासको मिन यति आयो, ठिक छ। Summation F X upon N, failed यति भएको छ, उनीहरूको दिएकै छ एभरेज, ठिक छ। र पास्टको मिन भन्दैछ फाइन्ड गर्न, टोटल स्टुडेन्ट यति हो, फेल यति भएको छ, पास स्टुडेन्ट आयो, ओके, यो मिन भनेको छ फाइन्ड गर्न। अब कम्बाइन्ड मिनको फर्मुला लगाएको छु यहाँ छ नि, भ्याल्यु पुट गर्छु, टोटल क्लासको भयो, ठिक छ। N1 X1 value put गर्छु कि सिधै आउँछ नि एन्सर। मतलब कसरी गरेको छ त्यो चाहिँ यहाँ देखाएको छु यहाँ तरिका।
अब साथीहरू इक्जाममा हामीलाई कहिलेकाहीँ सोध्छ इनकरेक्ट करेक्टवाला, इनकरेक्ट र करेक्ट कन्सेप्टबाट क्वेसन सोध्छ, ठिक छ नि। त तरिका के हो सबैमा यो तरिका लागु हुन्छ कि, त्यही भएर म एउटा क्वेसन यहाँ राखिदिएको छु, ठिक छ नि। ओके, 100 आइटम्सको मिन यति छ, मिन यति छ। या अब भन्दैछ के पछि के थाहा पायो भने मिन निकाल्दाखेरि दुईटा आइटम मिस्टेकली 92 र 8 मिस्टेक नम्बर भइदियो के, हुनुपर्ने यति तर यति लेखिदिएको छ, हो कि नै। अब करेक्ट मिन कसरी फाइन्ड गर्ने? अब त यो त इनकरेक्ट मिन हो, हो कि नै। करेक्ट मिन भन्दैछ फाइन्ड गर्न, हो त करेक्ट मिन फाइन्ड गर्नको लागि के हुनु पर्यो? यो करेक्ट समेसन हुनु पर्यो अपन यन, यो त करेक्ट हुनु पर्यो नि, यो त नम्बर त फरक पऱ्यो नि, यसमा फरक पर्यो हो। त पहिला करेक्टै लेख्ने र यो correct sum of observation find गर्ने, ठिक छ नि। ओके, यो फाइन्ड टार्गेट यो हो। अब यो स्ट्यान्डर्ड डिभिएसनमा पनि यस्तै हुन्छ, यस्तो क्वेसन आयो भने, ठिक छ। यहाँ छ मिसरिड, यति दुईवटा आइटम मिसरिड गरेको छ, यति हुनुपर्ने यति रिड गरेको छ, मिस्टेक भयो यहाँ। अब ठिक छ, we have यो फर्मुला भयो, भ्याल्यु पुट गरेको छु, यो रङवाला क्वेसनबाट आएको छ, यहाँ दिएकै छ। यो के हो? यो के हो? इनकरेक्ट हो छ नि, यहाँ इनकरेक्ट हो, यति छ समेसन अफ एक्स, ठिक छ। एक्स फ्रम मिसरिड आइटम चाहिँ इनकरेक्ट यति छ। अब हामीलाई करेक्ट चाहियो यहाँ फर्मुलाको लागि, यो फाइन्डिङ गर्नको लागि। त करेक्ट कसरी हुन्छ? यो इनकरेक्टबाट यो डेटा सबट्र्याक्ट गरिदिन्छु, यो भ्याल्युबाट इनकरेक्ट सबट्र्याक्ट गरिदिन्छु, करेक्ट एड गरिदिन्छु, त आइहाल्छ नि, आयो। Correct x equal correct S n आयो नि, करेक्ट मिन यसरी छ। मतलब यो कन्सेप्ट दिनको लागि यो क्वेसन यहाँ राखेको छु। इनकरेक्ट करेक्टवाला आउँछ भने यो करेक्ट फाइन्ड गर्ने, बुझ्नुभयो नि। हो त करेक्ट फाइन्ड गरेपछि फर्मुलामा पुट गर्ने, एन्सर आउँछ। यो भयो यति मिनको कन्सेप्ट, अर्थमेटिक मिनको कन्सेप्ट। मिन भयो। अब मिडियन, मिडियन ठिक छ। त यो मिडियन के दिन्छ? सेन्ट्रल टेन्डेन्सीको पोजिसन दिन्छ। कहाँ छ पोजिसन? ठिक छ, त्यो पोजिसन दिन्छ, मेजर गर्छ। मिडियनले के गर्छ? एउटा डिस्ट्रिब्युसन छ भने, कुनै डेटाको डिस्ट्रिब्युसन छ भने त्यो मिड पोइन्ट फाइन्ड गरिदिन्छ बिचको, अनि भन्छ कि हाफ पार्ट यहाँ छ, हाफ पार्ट यो साइड, हाफ पार्ट अर्को साइड, यस्तो भन्छ median value. Okay, provide data are arrange, यदि डेटा के भन्छ डेटा एरेन्ज हुनुभएको, एरेन्ज हुनु पर्यो एसेन्डिङ अर्डरमा या कि डिसेन्डिङ अर्डरमा, ठिक छ। अब यहाँ त भन्दिनँ इन्डिभिजुअल पनि के हो, अनग्रुप्ड सिरिज, ओके क्लियर छ। अब यन ओड भइदियो, यन इभेन भइदियो भने यहाँ छ फर्मुला दुइटैको, मिडियन पोजिसन छ यहाँ यसरी n plus 1 by 2 item, यति आइटमको भ्याल्यु लिने। यहाँ छ क्वेसन, यन ओड छ भने, यन ओड छ नि 1 2 3 4 5 6 7, यन त ओड भयो, 7 भयो, ठिक छ। एसेन्डिङ अर्डरमा एरेन्ज भएको छ। यस मिडियन पोजिसन फर्मुला के हो? N plus 1 by 2 item, fourth item, fifth item, six item, त फोर्थ आएको छ, त के छ 1 2 3 4 हो, त फोर्थ आइटम भने के हो? यो हो। यसको भ्याल्यु कति छ? 27 आयो नि मिडियन। अब इभेन छ भने के गर्ने? इभेन छ भने, यन इभेन छ भने मिडियन भ्याल्यु के हुन्छ? यहाँ फर्मुला एन बाई 2 लिने, ठिक छ, एन बाई 2 आइटमको भ्याल्यु लिने, एन बाई 2 प्लस 1 आइटमको भ्याल्यु लिने र डिभाइड बाई 2 गर्ने, भ्याल्यु नै आउँछ यहाँ के। यहाँ के भन्छ, यहाँ आइटमको यति नम्बरको आइटमको भ्याल्यु हुन्छ यहाँ, तर यो फर्मुलाले के हुन्छ? भ्याल्यु नै दिन्छ। अनि यहाँ कहाँ गयो? यहाँ छ 1 2 3 4 5 6 7 8, 8वटा छ, एसेन्डिङ अर्डरमा एरेन्ज गरेको छु, ठिक छ। यो हो हाम्रो फर्मुला, हो किन? यो हो हाम्रो फर्मुला, अनि यो हो formula value of n plus 1 by 2। अनि म्याच खायो खाएन हेर्नु साथीहरू, एन बाई 2 आइटम, ठिक छ, एन प्लस 1 बाई 2। हेर्नु साथीहरू यो के हो? यहाँ 8 छ, त यो के भयो? एन बाई 2 आइटमको value plus n by 2 plus 1 आइटमको भ्याल्यु, त के छ? 8 छ, त 8 बाई 2 4 आउँछ। यो के छ? 8 बाई 4 प्लस 1 5 हो, त फोर्थ एन्ड फाइभ आइटम, ठिक छ। भ्याल्यु कति छ? यति छ, यति छ, डाइरेक्ट आयो नि। यस, क्लियर छ। अब डिस्क्रिट सिरिजको लागि या कि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन के हो तपाईँहरूलाई थाहा छ। फर्मुला ए भयो, कसरी फाइन्ड गर्ने मिडियन भ्याल्यु यहाँ छ।
अब लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी, म तपाईँहरूलाई भनेको थिएँ पछिल्लो भिडियोमा क्युमुलेटिभ फ्रिक्वेन्सी धेरै इम्पोर्टेन्ट छ, तपाईँहरूलाई थाहा छ। ओके, मेडियन पोजिसन के छ फर्मुला? यहाँ छ formula n plus 1 by 2 item, यो फर्मुला इन्डिभिजुअलमा एन हुन्छ, डिस्क्रिटमा क्यापिटल एन हुन्छ, क्लियर छ। अब यहाँबाट जुन भ्याल्यु आउँछ नि, हो त्यो यो भ्याल्युलाई के गर्ने, सिएफमा हेर्ने। जस्तै यो एक्स छ, यो एफ छ, यहाँ सिएफ होला, यसरी सिएफ बनाउनु पर्छ, यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी टोटल फ्रिक्वेन्सी बनाउनु पर्छ नि। अब यो भ्याल्युलाई यहाँ हेर्ने, कहाँ लाइ गर्दैछ यो भ्याल्युलाई के गर्ने त, इक्वल टु सिएफ हेर्ने या कि जस्ट ग्रेटर देन त यो पोजिसनको जस्ट ग्रेटर के त्यो हेर्ने, र त्यो हेरेपछि त्यो भेरिएबल, त्यो भ्याल्युको करस्पोन्डिङ भेरिएबल त्यो चाहिँ मेडियन हो। यहाँ छ, यहाँ छ एक्सएफ, क्लियर, एक्सएफ सिएफ। अब यो कसरी फाइन्ड हुन्छ? You know very well, प्रत्येक स्टेपमा टोटल फ्रिक्वेन्सी एड गर्छु। यस, मेडियन पोजिसन फाइन्ड गर्ने सबैभन्दा पहिला यति आयो। अब यसलाई यसमा हेर्ने, इक्वल टु या कि ग्रेटर, इक्वल टु छैन त ग्रेटर यो लिनु पर्यो। यो को करस्पोन्डिङ भ्याल्यु कुन छ? यो छ, यो भयो कि मेडियन, क्लियर। अब साथीहरू कन्टिन्युसको लागि यहाँ छ, कन्टिन्युसको लागि फर कन्टिन्युस सिरिज हो। म तपाईँलाई भनेको थिएँ एक्सक्लुसिभ इन्क्लुसिभमा यदि इन्क्लुसिभ दिएको छ भने एक्सक्लुसिभ टाइपमा कन्भर्ट गर्ने, कसरी कन्भर्ट गर्ने तपाईँहरूलाई भनेकै छु। 0.5 लोवर लिमिटबाट सबट्र्याक्ट गर्ने, 0.5 अप्पर लिमिटमा एड गर्ने, एक्सक्लुसिभ टाइप बन्छ। फर्मुला यो हो। Okay, L plus n by 2 minus CF upon F into H. N by 2 भनेको के हो त? मेडियन क्लासको पोजिसन भयो, र जब पोजिसन आयो क्लासको त लोवर लिमिट आउँछ त्यो क्लासको, ठिक छ। क्लास विथ हो यो, upper limit minus lower limit. Okay, र यो मेडियन क्लास यहाँ छ भने यो माथिको सिएफ कति छ, यसको सिएफ। ओके, र त्यो मेडियन क्लासको फ्रिक्वेन्सी फर्मुलामा भ्याल्यु पुट गर्छु, आउँछ एन्सर हाम्रो कसरी आउँछ। यहाँ छ इक्जाम्पल। अनि यहाँ साथीहरू कस्तो छ, 14 15, ओहो त्यो त इन्क्लुसिभ भइदियो, यस एक्सक्लुसिभमा कन्भर्ट गर्नु पर्यो। यहाँ कन्भर्ट गरेको छु यसरी, यहाँ एफ छ, सिएफ यसरी क्यालकुलेट गरेको छु। मेडियन पोजिसन फाइन्ड गर्नु पर्यो 12। अब यो सिएफमा हेर्नु पर्यो, equal to or just greater than, यहाँ यो आउँछ, मेडियन क्लास आयो, यो हो मेडियन क्लास, लोवर लिमिट आयो, सिएफ यो यहाँको लिनुपर्छ, एफ भनेको के हो, क्लास विथ हो, क्लास विथ छ नि यहाँ, क्लास विथ छ नि यहाँ, सबट्र्याक्ट गर्नु पर्यो upper limit minus lower limit. L थाहा छ, एफ थाहा छ, थाहा छ किन हामीलाई, F we know very well 8 छ यहाँ, मेडियन क्लासको विथ, क्लास इन्टरभल विथ अनि विथ 5, सिएफ। अब फर्मुला युज गरेको छु यहाँ, भ्याल्यु आयो हाम्रो। यसरी कन्टिन्युसको मेडियन आयो। अब साथीहरू एउटा अर्को तरिका पनि छ के कन्टिन्युसको लागि, यो क्युमुलेटिभ कर्भ तपाईँहरूलाई थाहा छ नि, लेस देन ओगिभ मोर देन ओगिभ हो। र एउटै डेटाको हामी दुइटै ड्र गर्न सक्छौँ, लेस देन ओगिभ यसरी, मोर देन ओगिभ यसरी हो। जहाँ दुईटा इन्टरसेक्सन गर्छ नि त्यहाँबाट म ठ्याक्कै एउटा लाइन प्लोट गर्छु यसरी यक्स एक्सिसमा, यो मेडियन दिन्छ हाम्रो, क्लियर छ नि हो। यो तरिकाले पनि मेडियन फाइन्ड हुन्छ। साथीहरू अहिलेसम्म सेन्ट्रल टेन्डेन्सी मेजरमा तपाईँहरूले मिन पढ्नुभयो, मेडियन पढ्नुभयो। अब पालो छ मोडको। ओके, मोड के देखाउँछ? कमन भ्यालु देखाउँछ के, मोस्ट रिपिटेड भ्यालु देखाउँछ कुनै पनि त्यो डेटाको डिस्ट्रिब्युसनमा। मोस्ट कमनमा त ती धेरैपल्ट रिपिट हुन्छ अनि मोस्ट कमन त हो त। The value whose frequency is maximum that is mode. For discrete चाहिँ अब यो इन्डिभिजुअल छ भने 10 20 30 30 30 10 हो त 30 के भयो त मोड भयो नि। यस, इन्डिभिजुअलको लागि यसरी हुन्छ, डिस्क्रिटको लागि त्यस्तै छ। हाइजेस्ट फ्रिक्वेन्सी यहाँ एक्स, यहाँ एक्स हुन्छ, यहाँ एफ हुन्छ। हाइजेस्ट फ्रिक्वेन्सीको करस्पोन्डिङ भेरिएबल के दिन्छ? मोड दिन्छ। Okay, variable value is mode. Okay, यहाँ छ एउटा क्वेसन डिस्क्रिटको लागि छ नि, यहाँ एफ छ, हाइएस्ट कुन छ? यो हो। क्लास करस्पोन्डिङ क्लासको भेरिएबल कति छ? भेरिएबलको भ्याल्यु 3 छ, मोड आयो 3। अब छ कन्टिन्युसमा साथीहरू, कन्टिन्युसमा यसरी हुन्छ, कन्टिन्युस या कि ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। ओके, मोडको फर्मुला यो हो, क्लियर छ नि साथीहरू? ओके, यहाँ छ क्लास इन्टरभल या कि class width, lower limit of the modal class, yes, modal क्लासको फ्रिक्वेन्सी, मोडल क्लासको फ्रिक्वेन्सी। ओके, प्रिसिडिङ क्लास मतलब अघिल्लो क्लासको, मतलब यो मोडल क्लास हो भने अगाडिको क्लासको, र यो F2 भनेको पछाडि क्लासको। ओके, फ्रिक्वेन्सी क्लियर छ नि? छ नि। यहाँ maximum the modal class frequency, preceding मतलब यो मोडल क्लासको पछिल्लो क्लासको के भन्छ अगाडिको क्लासको फ्रिक्वेन्सी, यो मोडल क्लासको पछाडि क्लासको frequency, yes, lower limit of the modal क्लासको फ्रिक्वेन्सी, क्लास त्यो क्लास इन्टरभल। ओके, यहाँ छ इक्जाम्पल। साथीहरू हेर्नुहोस् त, यहाँ मिड पोइन्ट दिएको छ। हेर्नुहोस् साथीहरू, मिड पोइन्ट कहाँ हुन्छ? त्यो कन्टिन्युसमा हुन्छ mid point, yes or no? Yes, ठिक छ। ओके, अब साथीहरू मिड पोइन्ट जब दिएको छ, यो मिड पोइन्ट हो हैन, यो मिड पोइन्ट हो, हामीलाई क्लास फाइन्ड गर्नुपर्छ, हो किन? यो दुईटा मिड पोइन्ट 10, यो 5 मिड पोइन्ट हो। अब कसरी फाइन्ड गर्नु त? यो दुईटालाई एड गरेर डिभाइड बाई 2 गरिदिन्छु भने यो आउँछ नि, यो भ्यालु आउँछ नि, आउँछ किन आउँछ? यहाँबाट यो आयो भने यहाँबाट यो 5बाट यो सबट्र्याक्ट गरिदिन्छु, यति भ्यालु त आइहाल्छ नि, यसरी आउँछ नि, हो यसरी हुन्छ कि 5लाई 2ले डिभाइड गर्छु भने छ नि, यहाँ दुईवटा क्लासको डिफ्रेन्स कति छ? 5 छ। 5लाई 2ले डिभाइड गर्छु कति आयो? 2.5 आयो। हो, यति 2.5 आयो भने 5बाट 2.5 सबट्र्याक्ट गर्छु अनि 5बाट 2.5 र 10बाट यो 10, यो त मिड पोइन्ट हो नि, र यो दुईवटा मिड पोइन्ट भयो। यो 5 यो लिनको लागि यहाँबाट यो सबट्र्याक्ट गर्छु र यो लिनको लागि यहाँबाट यो सबट्र्याक्ट गर्छु, आइदिन्छ नि। या कि म 5मा एड गर्छु 2.5 या कि 10बाट सबट्र्याक्ट गर्छु, आइदिन्छ नि मिड पोइन्ट। हो, त्यसरी सबै त्योमा सबैमा एड गर्दै जानुपर्छ। अनि यो क्लास इन्टरभल आउँछ यसरी। ओके, सपोज क्लास इन्टरभल आयो क्यालकुलेट गरेर, यस फ्रिक्वेन्सी छँदैछ त्यस्तै। अब हेर्नुहोस् त, फ्रिक्वेन्सी यहाँ म्याक्सिमम मोडल क्लास आयो, मोडल क्लासको फ्रिक्वेन्सी यति छ, प्रिसिडिङ क्लासको 12 छ र सक्सिडिङ क्लासको अगाडिको 13 छ। यो एल भनेको यो हो, lower limit of modal class, H भनेको क्लास विथ दुईटाको डिफरेन्स। ओके, अब साथीहरू फर्मुला युज गरेको छु यहाँ, या कि तपाईँ यो फर्मुला युज गर्नुहोस् या कि यो युज गर्नुहोस्, कुरा त्यस्तै छ। यहाँ 2m आउँदैछ नि यहाँ, अनि 2m value put गर्छु, हाम्रो आयो। ओके, अब साथीहरू यो भयो कि कन्टिन्युसमा कसरी मोड फाइन्ड गर्ने, यो चाहिँ भयो, ठिक छ। अब हिस्टोग्रामबाट पनि फाइन्ड हुन्छ मोड, जस्तै मेडियन फाइन्ड भएको थियो नि क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भबाट, दुईटाको इन्टरसेक्सनबाट। यहाँ हिस्टोग्राममा पनि यो मोड फाइन्ड हुन्छ कि, यो हिस्टोग्राम हो नि, अगाडिको लेक्चर्समा तपाईँहरू पढ्नुभयो, maximum frequency is the mode हो। त कसरी निकाल्ने, यहाँ इन्टरभलमा छ हो, यसरी यसरी ड्रो गर्ने र यसरी लाइन तान्ने, आइदिन्छ मोड यहाँ छ नि, ठिक छ। यो के हो भन्नुहोस् त मलाई पहिला, इन्क्लुसिभ हो, एक्सक्लुसिभमा कन्भर्ट गर्नु पर्यो, यसरी कसरी गर्ने तपाईँलाई थाहा छ। मोड यो हो अनि मोड यो हो 18 हो, यसरी ड्रो गर्छु, यसरी ड्रो गर्छु, आइदिन्छ यो मोड भ्याल्यु, क्लियर छ हैन। ओके, अब साथीहरू मिन भयो, मेडियन भयो, मोड भयो, अब छ geometric distribution, geometric mean र हार्मोनिक मिन। त्यसपछि सेन्ट्रल टेन्डेन्सी सकिन्छ। ओके साथीहरू, सबभन्दा पहिला यो यहाँ छ के डेटा डिस्ट्रिब्युसन, डेटा सिमेट्रिकल हुन्छ भने मतलब के मिरर इमेज के सिमेट्री छ, के हुन्छ मिन मेडियन मोड तिनटै बराबर हुन्छ। नन सिमेट्रिकल छ भने मिन मेडियन मोड मतलब बराबर हुँदैन। ओके साथीहरू, अब जियोमेट्रिक मिन, यो जियोमेट्रिक मिन हार्मोनिक मिन त्यति इम्पोर्टेन्ट छैन, इक्जाममा क्वेसन सोधेको छैन, त्यो पनि यहाँ बेसिक कन्सेप्ट बेसको लागि हुन्छ नि, तपाईँलाई बेसिक कन्सेप्ट रहोस् यसको बारेमा दिँदैछु इक्जामको लागि, इक्जाम पोइन्ट अफ भ्यू हिसाबले त्यति इम्पोर्टेन्ट छैन। ग्रोथ रेट मेजर गर्नको लागि ratio percentage change over a certain period होइन, सर्टेन फिक्स्ड पिरियडमा चेन्जमा यो ग्रोथ रेट रेसियो चाहिँ पर्सेन्टेज फाइन्ड गर्नको लागि ठिक छ। इन्डिभिजुअल सिरिज जस्तै छ, यहाँ पनि इन्डिभिजुअल डिस्क्रिट र कन्टिन्युसको लागि हुन्छ।
यसरी हुन्छ कि। लग पुट गर्छु भने यहाँ यो 1 बाई एन यहाँ आउँछ, ठिक छ। यो यहाँ जान्छ भने एन्टी लग हुन्छ यहाँ, ठिक छ, यसरी आउँछ। यो त सेम नै छ, यो सेम नै छ, ठिक छ। यो क्यालकुलेटरबाट क्यालकुलेट हुन्छ। त्यतिकै म यहाँ इम्पोर्टेन्ट छ त्यतिकै यहाँ म तपाईँलाई म सिकाउँदैछु। एन्टी लग अब सेम नै छ नि, एनको ठाउँमा क्यापिटल एन हुनु पऱ्यो, यहाँ एफ हुनु पऱ्यो, किनकि के भन्छ डिस्क्रिटमा एफ हुन्छ नि। ओके, कन्टिन्युसमा के गर्ने त, सेम यस्तै हुन्छ, तर यहाँ यो के हो त मिड पोइन्ट हो कि क्लास इन्टरभलको। अब हार्मोनिक मिन युज फर, अब डिस्टान्स कन्सट्यान्ट हुन्छ, कन्सट्यान्ट डिस्टान्समा स्पिड र भेलोसिटीको जुन त्यो हुन्छ नि average ratio, average speed average velocity कति छ हो, त्यतिखेर हार्मोनिक मिन युज हुन्छ कि छ नि। डिफिनेसन हेर्नु साथीहरू, कस्तो टाइपको डिफिनेसन छ यहाँ। The reciprocal of the arithmetic mean of the reciprocal of the given observation. बुझियो कि बुझिएन? बुझिनु भएन भने यहाँ छ अब्जर्भेसनको रेसिप्रोकल लिने र यसको मिन लिने र फेरि रेसिप्रोकल गर्ने अनि हार्मोनिक मिन आउँछ। त्यहाँ छ फर्मुला, बुझ्नुभयो नि फर्मुला। फर इन्डिभिजुअल सिरिज यहाँ छ। अब्जर्भेसनको रेसिप्रोकलको मिन छ अनि मिन यहाँ आइदियो मिन, अनि यो आयो यहाँ छ, ठिक छ। मिनको रेसिप्रोकल छ नि यहाँ, यो आयो नि, यसरी आउँछ नि, आउँछ कि नै भन्नुहोस् न। यो डेटालाई 1 बाई एक्समा लेख्छु, ठिक छ नि, ओके। र लेखेपछि मिन लिन्छु, त के हुन्छ मिन, यसरी मिन हुन्छ, समेसन एक्स अपन एन हुन्छ, यसरी एक्स यो फर्ममा छ, ओके। र रेसिप्रोकल गर्छु, यसरी आइदिन्छ, हो त रेसिप्रोकल तल आउँछ नि, यो 1 एक्स तल आउँछ। अब डिस्क्रिटलाई सेम नै यहाँ यन थप्नु पर्यो, भइहाल्यो नि। कन्टिन्युसलाई सेम नै छ, यहाँ एक्सको अब साथीहरू हेर्नुहोस्, यहाँ हाम्रो अब्जर्भेसन रेसिप्रोकल भएको छ, तर यो त फ्रिक्वेन्सी के हुन्छ माथिमै हुन्छ नि, फ्रिक्वेन्सी त माथिमै हुन्छ नि, किनकि त एफएक्स हुन्थ्यो नर्मल फर्मुलामा, तर यो के छ उल्टा छ नि, त्यसैले यहाँ एफ माथि छ एक्स तल छ। फर कन्टिन्युस अति यहाँ अब सब त्यो गर्नु पर्यो, मिड पोइन्ट दिनु पर्यो, सेम एज डिस्क्रिट सिरिज मिड, तर यहाँ के दिनु पर्दैछ mid point of each class interval दिनु पर्दैछ। ओके, रिलेसन छ यहाँ एएम ग्रेटर देन अनि यसरी ट्रिक भयो याद गर्नुको लागि, यो प्रोपर्टी भयो कि, ठिक छ नि। यो अल अब्जर्भेसन सबै डेटा इक्वल छ भने एएम जिएम एचएम सबै इक्वल हुन्छ, बुझ्नु नि, ठिक छ। यो त्यति इक्जाममा यो सोध्दैन कि, बुझ्नुभयो नि। त्यतिकै यहाँ प्रोपर्टिज लेखिदिएको छु।